एक नम्बरको के गर्न पर्ने आउनु न यस्तो हामी चार बहिनी जम्मा।
ए देउसी रे।
चाहिँ गरेको छ भिडियो। अब हामी चार बहिनी।
ए खाना सेकेन्ड भएको छैन।
कति नराम्रो आएको म त।
लाइट बालौँ।
राम्रो आउँदैन क्या। ओ करिश्मा मानन्धर, करिश्मा।
अलिक नजिक नजिक जाँदा मात्रै राम्रो आउँदो रहेछ। यत्तिको राम्रो चाहिँ आउनु पर्ने हुन्छ है।
के भन्न, पाहाडको एउटा भित्ता जत्रो गाला बोकेर यता चाहिँ अलिक सुके नाच लागेको छ कि बिचमा चाहिँ। ल फाइनली हाम्रो चाहिँ टिरो आएको छ। टिरो मिन्स रोटी अनि थुक्पा खाँदै हुनुहुन्छ ऊ सोल्टिनीले ड्रेस चाहिँ। अनि म चाहिँ अब प्रोटिनहरू खाइरहेको छु नि त, फेरि जङ्क फुडहरू जस्तै।
सानो बजार त यहाँनिर कता दोकानतिरको मान्छे।
1 लिटर तेलमा तारेको अन्डा खाएर प्रोटिन खाइरहेको छ भगवान्। कस्तो क्यामेरामा त कस्तो जोतको निस्केको हौ।
राम्रो छ अहिले नयाँ।
सो दाइको दोकानमा आएर क्याप टोपी लिन सक्नुहुन्छ है। मात्रै 300 रुपियाँ गोटामा चारवटा दिनुहुन्छ। आजको दिउँसोको लागि चाहिँ सो we book के अरे अङ्कल, यस्तो दुई साइडमा बस्नु पर्दा त अलिक भाडा मिलाइदिनुहुन्छ होला नि।
त्यही हो सबै।
यस्तो अकसी अकसी ठाउँमा बस्दा त यहाँ चस्मा झर्ला भने टेन्सन हुँदो रहेछ। आधी घन्टा त हामी पुग्छौँ पो होला होइन, त्यो गाडीमा होइजान्छम्म त। घाँस घाँस दौरा गरेर पनि आइसक्नु भएको छ। हामीलाई एकदम खतरा देखिरहेको छ। अङ्कल मान्छे अगाडि आउँदै हुन्छ। अङ्कलले हाम्रो लागि 180मा हालिदिइराख्नु भएको छ। पछाडिको जानेतिरको यात्रा आउँदैन अरे हौ।
के हो के आउने? आउँछ अरे।
भन्नै सकिँदैन।
ए।
अनि हामी
ए हो। आओ, यो पिपलको ठुलो बिग फ्यान हो है, कत्रो कत्रो छ है। ल अब चाहिँ हामी अहिले दुबईको रोडमा छौँ। हेर अगाडि देख्न सक्नुहुन्छ हो। यो के अरे, यो शीतल दिने ट्रीहरू।
यो हो बिटल नट ट्री हो।
ए दुबईमा कहाँ बिटल नट, शीतल दिने ट्री हो कि हावा दिने, अक्सिजन प्रोभाइड गर्ने त्यो अङ्कल। के थेरापी अरे?
Natural therapy.
Natural. यत्रो ठुल्ठुलो दबाई बोकेर खाएर को हिँड्छ? म हिँड्छु।
जे पर्ला पर्ला।
मिठो भयो।
यता बजार हो। बजार त साह्रो भित्र पो रहेछ।
अरे यस्तो चाहिँ तिनवटा छ, एकछिन कालैतिर खान्छ चाहिँ प्याक चाहिँ गर्नु।
अब हामी चाहिँ यहाँबाट हामी हिँडेर डाँडा डाँडा, कुन चाहिँ हो डाँडा, डाँडा चाहिँ डाँडा नै जाने हो।
नभए नि तपाईँहरूलाई 2.5देखि 3 घन्टा
हामी बिस्तारै हिँड्छौँ, साह्रै बिस्तारै हिँड्दा नि।
त्यही त, 3 घन्टा जस्तो।
पुग्नु चाहिँ पुग्ने रहेछ नि त होइन? पुग्नु चाहिँ पुग्ने हो।
कस्तो राम्रो नि। ए अँ, कन्ट्याक्ट नम्बर दिइराख्नु न। सो ल यता यता देखो, we are in Jate Mod right now. अङ्कललाई पैसा दिनुपर्ने हो। 100 दिनुभएछ, म तपाईँहरूलाई टोटल क्यालकुलेसन भनिरहने छु। अङ्कलको नम्बर भन्नु टिप्नु न।
अङ्कलको नम्बर टिप्नु।
ल बोलो त, वाह वाह।
त्यही भएर तिमी लेङ लेङ लेङ
म पो लेङ लेङ गर्दैछु।
होइन, मतलब ढिलो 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 गर्दै हुन्छ कि।
आज पुगिँदैन नि त।
खोइ टावर, टावर ऊ भ्यू टावर हो।
अँ।
खोइ कहाँ छ ऊ?
सुरु हुनु पाएको छैन, यो अन्तिम थाहा भइसक्यो हाम्रो कहाँ भनेर। Just lollipop gang, just सोल्टिनी।
दोस्तै गर्मी भयो ल साथीहरू।
अँ, आन्टीले उल्टै सोध्दै हुनुहुन्छ, अन्त जान्छन् होइन।
यतै हो।
ल हामी चाहिँ फाइनली हटाइसकेको छौँ। हराउन हाम्रो जहिले पनि मिसनमा नम्बर वान हो।
सुरु नभइकन यस्तो
अँ। अन्त।
आखेन साह्रै खेनेनुमा के बारो हाउस हौ आङ्गा त छक्क पोक्साङ रो सेवारो। ओहो जस्तो भइरहेछ अहिले। कहाँ हिँड्यो तिमी चाहिँ? तिमीलाई भनेको होइन हौ यहीँ।
दोस्तै गर्नुहुन्छ साथी, बिल्कुल पनि
अनि
बिल्कुल पनि डेस्टिनेसन पुगिँदैन कि त।
अलिक नदर्शिने गरी सोध्न है। हातमा चाहिँ मिठो मिठो खानेकुरा छ कि मुखमा चाहिँ माथिको टावर होला। यहाँ हुनुहुन्छ हाम्रो बहिनी। OW wow wow बोले तँ वाउ।
के अरे गीतै पनि थाहा छैन फेरि।
तर सक्दैन फेरि होइन। हामी चाहिँ पर फोन राखिरहेको छौँ फेरि। टिकटकको बिग फ्यान भएको छौँ आजकल हामी। ए अब यस्तो राम्रो मुहारसँग मलाई पनि हेरिदिनुहोस्, देखिन्छ।
25।
पानीको बुन्दो भन्ने चिज के हो भन्ने कुरा यहाँ चाहिँ छैन होइन। अनि जस अहिले चाहिँ अलिकति हावाहरू शीतली शीतली भएर आनन्दै भइरहेछ, अगाडि बढिरहेछौँ। कतिखेर युटर्न हान्छौँ भनेर यो खुट्टालाई मात्रै थाहा छ कि कसैको मनलाई थाहा छैन। म सबैजनालाई अगुवा गर्न चाहन्छु कि यस्तो 12 बजे समला हमलातिर नजाऊँ, किनभने यहाँ जानुभयो भने तपाईँहरू त डढ्नुहुन्छ हुन्छ, तपाईँको हात खुट्टा पनि डढ्छन्, तपाईँको हात खुट्टा त डढ्छ डढ्छ, तपाईँको औँलाहरू पनि डढ्छ, त्यही भएर नजानु। यस्तो घाम लागेको बेलामा यस्तो खडेरी मासमा को घुम्नु हिँड्छ, को हिँड्छ यस्तो खडेरी मासमा? हेर त, छ्या छ्या छ्या। म यस्तो घाममा कसैसँग पनि झुटो बोल्न सक्दिनँ, घामको कसम खाएर भन्छु।
Recommended during this फागुन चैतको सिजन।
घुम्नुको लागि बिल्कुल सिजन होइन यो। सबै यो ट्राभल गर्ने जति सारा संसारलाई थाहा छ र मलाई पनि थाहा थियो, तर म अब लैलैमा ज्यादा लागिहाल्छु कि लैलैमा लैलैमा हाम्रो घरमा पनि ल्याएको छौँ नि। पानी छ अङ्कल? पानी पाउँछ? आमा पानी पाउँदैन रहेछ। हट।
ओह्रालै जाउँ ल।
काल खोज्नु छ भने त जाउँ माथितिर।
के छ अर्गनाइजर? ओ अर्गनाइजर।
अर्गनाइजर हजुर हजुर।
बोतलमा चाहिँ हालिदिएर जाऊँ होला।
होइन अब हामीलाई चाहिँदैन, खाँदा पनि हुन्छ, जाउँ न बस्नु एकछिन ल। अङ्कल आउँदा हुन्छ पानी खानु कि नचल्ने हो कि बा?
हामी समला पुलसम्म पुग्न सकेनौँ साथीभाइ हो।
दुःखै भएर सुनाएको।
सो गाइज, हामी फाइनल्ली समलाको आधीको आधीको आधी बाटो आएर खाजा खाएर अब हामी अगायौँ होइन, अब हामी फर्किने समला
तर म कहाँ आयो? गेडागुडी खायौँ।
टाटा हानिदिएको, नेक्स्ट टाइम आउने फेरि, किनभने हाम्रो उयो नै छ क्या, हाम्रो के भन्छ त्यसलाई, असुल नै छ क्या, दुईचोटि उसुल नै छ, दुईचोटिमा मात्रै।
ल ठ्याक्कै यो दुईवटा भएको पार्टीदेखि उकालो चाहिँ हामी जान सकेनौँ। दुईवटा औँला जोडेर नमस्ते गऱ्यौँ। यति भन्दै अब हामी ओह्रालो जाउँ।
उडाइदिन्छु माथिलाई क्यामेरा माथि पर।
र हामी चाहिँ समलाको डाँडा हेरेर घर आएको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो समलाको डाँडा? कृपया कमेन्ट गरिदिनु होला। Thank you.